तत्से सञ्जनयन हर्ष कुरु वृद्ध पितामह सिंहनादम विनोदघोच्चै शङ्खम दद्मौ प्रतापवन भनिएको छ। कुरु वंशका अत्यन्तै प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुबा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो भनेर यस श्लोकमा भनिएको छ। कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएकोले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयास गर्नुभयो। अप्रत्यक्ष रूपमा शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नै निराश नाति दुर्योधनलाई युद्धमा विजय हुने सम्भावना नरहेको कुरा पनि बताइरहनु भएको छ। किनभने अकाट्य रूपमा श्रीकृष्णको उपस्थित थियो पाण्डवहरूको पक्षमा, त्यही पनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्झेर उहाँले कुनै पनि कुरा बाँकी राख्नु भएन। यो भाग महाभारतको श्लोकको अर्थ तथा तात्पर्यको व्याख्या हो, जहाँ भीष्म पितामहले आफ्नो शङ्ख ध्वनि गरेर युद्धको सुरुवात गर्नुभएको कुरा उल्लेख छ।